हरेक सभ्य समाजको आधार शिक्षा हो र शिक्षाको आधार सक्षम शिक्षक। एउटा असल शिक्षकले केवल पाठ पढाउँदैन, उसले भविष्य निर्माण गर्छ, पुस्ता तयार गर्छ र राष्ट्रलाई सही दिशातर्फ डोर्याउँछ। यही विश्वासलाई आत्मसात गर्दै नेपालको शिक्षक शिक्षा प्रणालीलाई संस्थागत, व्यवस्थित र गुणस्तरीय बनाउने उद्देश्यका साथ सन् 1956मा कलेज अफ एजुकेसनको स्थापना भयो। यो संस्था त्रिभुवन विश्वविद्यालय स्थापना हुनुभन्दा 3 वर्ष अघि नै अस्तित्वमा आएको थियो। पछि सन् 1959मा त्रिभुवन विश्वविद्यालय स्थापना भएपछि यही संस्था विश्वविद्यालयको शिक्षाशास्त्र संकायका रूपमा विकसित हुँदै नेपालको शिक्षक शिक्षा र शैक्षिक अनुसन्धानको सबैभन्दा ठूलो तथा अग्रणी केन्द्रका रूपमा स्थापित भयो। 7 दशकभन्दा लामो यात्रामा शिक्षाशास्त्र संकायले हजारौं दक्ष शिक्षक, शिक्षक प्रशिक्षक, शिक्षा योजनाकार, अनुसन्धानकर्ता, शिक्षा व्यवस्थापक र शैक्षिक नेतृत्व उत्पादन गर्दै नेपालको शिक्षा प्रणालीलाई सुदृढ बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ। आज देशभर फैलिएका 26वटा आङ्गिक क्याम्पस र 544 भन्दा बढी सम्बन्धन प्राप्त कलेज मार्फत यस संकायले नेपालको कुना काप्चासम्म गुणस्तरीय शिक्षक शिक्षा विस्तार गरिरहेको छ। यही विशाल सञ्जालले शिक्षाशास्त्र संकायलाई त्रिभुवन विश्वविद्यालयकै सबैभन्दा ठूलो संकायका रूपमा स्थापित गरेको छ।
त्रिभुवन विश्वविद्यालयमा अध्यापनरत शिक्षकहरूलाई तालिम दिने, शैक्षिक अनुसन्धानको कार्य गर्ने, एजुकेसनल प्लानर डेभलप गर्ने, एजुकेसनल लिडरसिप तयार गर्ने र करिकुलमको विकास गर्ने उद्देश्यका साथ 1956 सालमा कलेज अफ एजुकेसनको नामबाट स्थापना भएको संस्था हो र पछि सन् 1959मा त्रिभुवन विश्वविद्यालयको स्थापना भएको हो। त्रिभुवन विश्वविद्यालयको स्थापना भइसकेपछि फ्याकल्टी अफ एजुकेसन पनि यो त्रिभुवन विश्वविद्यालयको एउटा अङ्ग हुन पुगेको देखिन्छ। यसको इतिहासलाई हामी हेर्ने हो भने यो फ्याकल्टी अफ एजुकेसन अन्तर्गत हाल विभिन्न 16वटा विषयहरूमा कार्यक्रम सञ्चालन भएको छ र यहाँ ब्याचलरदेखि एमफिल र पिएचडीका कार्यक्रमहरू पनि सञ्चालनमा आइरहेका छन्। यो हाल 9वटा विषयमा हाम्रो एमफिलको कार्यक्रम र 8वटा विषयमा हाम्रो पिएचडीको कार्यक्रम सञ्चालन भइरहेको छ। यस अन्तर्गत युजिसीको रिपोर्ट अनुसार देशभरमा 1,24,810 जना विद्यार्थीहरू अध्ययनरत देखिन्छन् र त्रिभुवन विश्वविद्यालय अन्तर्गत रहेका 9वटा विभिन्न डिन कार्यालय अन्तर्गत हाम्रो फ्याकल्टी अफ एजुकेसन विद्यार्थी सङ्ख्याको हिसाबले अहिले पनि दोस्रो ठुलो संकायको रूपमा रहेको छ भने क्याम्पसको सङ्ख्याको आधारमा सबभन्दा ठुलो चाहिँ फ्याकल्टी हुन गएको छ। शिक्षाशास्त्र संकाय अन्तर्गत 26वटा आङ्गिक क्याम्पसहरू रहेका छन् भने 590वटा जति सम्बन्धन प्राप्त क्याम्पसहरू सञ्चालनमा आएका छन् र यी क्याम्पसहरूले विभिन्न किसिमका विषयहरू अध्यापन गराइरहेका छन् र त्रिभुवन विश्वविद्यालयलाई कसरी पुनर्संरचना गर्ने, त्यसको चाहिँ विभिन्न कोणबाट मुद्दाहरू उठिरहेको सन्दर्भमा फ्याकल्टी अफ एजुकेसनलाई पनि कसरी पुनः संरचना गर्ने, रिस्ट्रक्चरिङ गर्ने भन्ने सन्दर्भमा विभिन्न किसिमका छलफलहरू, बहसहरू भइरहेका छन्। खास गरी फ्याकल्टी अफ एजुकेसनलाई पुनर्संरचना गर्नको लागि करिकुलमलाई रिभिजिट गर्नुपर्ने देखिन्छ। करिकुलम चाहिँ लाई चेन्ज गर्नुपर्ने देखिन्छ। यसको लागि हामीले 280वटा पाठ्यक्रमहरू चाहिँ परिवर्तन गर्ने हाम्रो योजना छ। त्यसमा केही काम पनि सुरु हामीले गरिरहेका छौँ। यसले यो त्रिभुवन विश्वविद्यालयलाई र हाम्रो मिनिस्ट्री अफ एजुकेसनलाई एजुकेसनले राखेका उद्देश्यहरू पुरा गर्नको लागि सहयोग पुग्दछ भन्ने विश्वास लिएका छौँ।
समय परिवर्तनसँगै शिक्षाको स्वरूप पनि बदलिएको छ। आजको शिक्षा केवल पाठ्यपुस्तकमा सीमित छैन। यसले सृजनशीलता, अनुसन्धान, प्रविधि, व्यावहारिक सिप र सामाजिक उत्तरदायित्वलाई समान रूपमा महत्त्व दिन्छ। यही परिवर्तनलाई आत्मसात गर्दै शिक्षाशास्त्र संकायले आफ्नो शैक्षिक कार्यक्रमहरूलाई समय सापेक्ष बनाउँदै आएको छ। यहाँ स्नातकदेखि विद्यावारिधिसम्मका विविध कार्यक्रम सञ्चालन भइरहेका छन्। शिक्षाशास्त्र स्नातक, सूचना तथा सञ्चार प्रविधि, शिक्षाशास्त्र स्नातकोत्तर, सामाजिक अध्ययन शिक्षा स्नातकोत्तर, विज्ञान शिक्षामा खुला तथा दूर शिक्षा प्रणाली मार्फत स्नातकोत्तर, Post Graduate Diploma in Education, MPhil तथा PhD जस्ता कार्यक्रमहरूले विद्यार्थीलाई केवल शैक्षिक उपाधि मात्र होइन, सक्षम, सृजनशील र व्यावसायिक जनशक्तिका रूपमा विकास गर्ने लक्ष्य बोकेका छन्। यस संकायका शैक्षिक कार्यक्रमहरूमा सैद्धान्तिक ज्ञानसँगै व्यावहारिक दक्षतालाई विशेष महत्त्व दिइएको छ।
त्यस्तै हामीले चाहिँ प्रयोग गर्दै आएका पेडागोजीहरू, हाम्रा विद्यार्थीहरूलाई पढाउने पेडागोजीहरूमा पनि समय सान्दर्भिक ती पेडागोजीहरू चाहिँ हामीले चेन्ज गर्नुपर्छ। यसमा पनि हामी इनोभेटिभ एन्ड पार्टिसिपेटरी पेडागोजी लगायत विभिन्न चाहिँ रेसेन्ट पेडागोजीहरू कसरी सञ्चालन गर्ने भनेर विभिन्न किसिमका तालिमहरू हामीले सञ्चालन गऱ्यौँ र 100 चाहिँ 210जना हाम्रा फ्याकल्टीहरूलाई यस सम्बन्धी हामी तालिम दियौँ। खास गरी इनोभेटिभ पेडागोजी, एसेसमेन्ट, IT सम्बन्धमा हामीले हाम्रा फ्याकल्टीहरूलाई पनि तालिम दिइरहेका छौँ। अर्को छ एसेसमेन्ट। हाम्रा विद्यार्थीहरूलाई हाम्रो विद्यार्थी हामीले चाहे अनुसारका भएनन्, उनीहरूले देशको आवश्यकतालाई फुलफिल गर्न सकेनन् भन्ने सन्दर्भमा हाम्रो करिकुलम मात्र चेन्ज गरेर पुग्दो रहेनछ, हाम्रा पेडागोजी मात्र परिवर्तन गरेर पुग्दो रहन्छ। शिक्षकले विद्यार्थीहरूको चाहिँ मल्टिपल इन्टेलिजेन्सलाई इभ्यालुएसन गर्ने तरिकामा पनि परिवर्तन गर्न पर्दो रहेछ। त्यसैले कम्प्रिहेन्सिभ एसेसमेन्ट सिस्टम हामीले ग्रेजुअल्ली प्रयोग गर्नुपर्छ र डिप्लोमालाई पनि यो चाहिँ सेमेस्टर प्रोग्राममा लगेर विद्यार्थीहरूलाई यो आन्तरिक मूल्याङ्कनको चाहिँ प्रावधानलाई अलि बढी अगाडि बढाउनुपर्छ भन्ने हामी यसमा लागि पनि रहेका छौँ। त्यसैले म डिन भएर आउनुभन्दा अगाडि स्पष्ट रूपमा मेरा स्ट्राटेजी प्लानहरू पनि थिए। ती प्लानहरूमा खास गरी एक नम्बरमा यो हाम्रो अहिलेको करिकुलमलाई रिभिजिट गर्नुपर्छ भन्ने थियो। त्यसमा हामीले काम पनि गरिरहेका छौँ। त्यसै गरी हामीले प्रत्येक वर्ष एउटा संसारमा चाहिँ कस्ता किसिमका इस्युहरू एजुकेसन सम्बन्धी छन् भन्ने लागेर हामीले अन्तर्राष्ट्रिय सम्मेलन कन्फरेन्स गर्ने प्रावधान पनि राखेका छौँ। यसै वर्ष हामीले एउटा अन्तर्राष्ट्रिय सम्मेलन पनि फ्याकल्टी अफ एजुकेसनकै तपाईँहरूले अघि हेरेको हलमा पनि आयोजना गरेर त्यो पनि सञ्चालन सम्पन्न गरिसकेका छौँ।
शिक्षाशास्त्र संकायको भूमिका विश्वविद्यालयको सीमाभित्र मात्र सीमित छैन। यसले नेपाल सरकार, शिक्षा मन्त्रालय, विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय संस्था, शैक्षिक निकाय र समुदायसँग सहकार्य गर्दै शिक्षा नीति निर्माण, योजना तर्जुमा, अनुसन्धान, परामर्श सेवा, शिक्षक तालिम तथा नवप्रवर्तनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसले शिक्षा क्षेत्रमा राष्ट्रिय बहसको वातावरण सिर्जना गर्नुका साथै अनुसन्धानका उपलब्धिहरूलाई समाजसम्म पुर्याउने कार्यलाई पनि निरन्तरता दिएको छ। आज जब नेपाल गुणस्तरीय, समावेशी, प्रविधि मैत्री र अनुसन्धानमा आधारित शिक्षातर्फ अघि बढिरहेको छ, त्यस यात्राको केन्द्रमा उभिएको छ त्रिभुवन विश्वविद्यालयको शिक्षाशास्त्र संकाय। 7 दशकभन्दा लामो अनुभव, विशाल शैक्षिक सञ्जाल, दक्ष जनशक्ति, आधुनिक दृष्टिकोण र अनुसन्धानमुखी अभ्यासका साथ यस संकायले केवल शिक्षक उत्पादन गरिरहेको छैन।
यो परीक्षा सम्बन्धी विगतमा धेरै इस्युहरू, परीक्षा चाहिँ समयमा एक त सञ्चालन नहुने भएको परीक्षाको रिजल्ट पनि 8-9 महिना, 13-14 महिनासम्म पनि ननिक्लेका विभिन्न जनगुनासोहरू आउने गर्थे। अहिले फ्याकल्टी अफ एजुकेसनले सबभन्दा चाहिँ कम 5 दिनमा पनि कुनै विषयको रिजल्ट निकालेको छ र एक दिनमा पनि रिजल्ट निकालेको छ। र भर्खरै भर्खरै हामीले एमफिलको चाहिँ रिजल्ट निकाल्यौँ फर्स्ट सेमेस्टरको। लगभग 80जना विद्यार्थीहरू हुनुहुन्थ्यो। उहाँहरूको रिजल्ट चाहिँ 13 दिनमा हामीले पब्लिस गरेका छौँ। त्योभन्दा अगाडि हामी 15 दिनमा गरेका छौँ। एक महिनाभन्दा ढिलो हामी त्यो शाखाको रिजल्ट निकाल्न ढिला गरेका छैनौँ भने प्राय हामीले हाम्रा विभिन्न विषयका BICT, post graduate diploma, MEd, BICT लगायत विभिन्न विषयहरूका रिजल्ट चाहिँ हामीले कसैको 30 दिन, कुनै 100 दिन, कुनै 97 दिन, कुनै चाहिँ 5 दिन, कुनै 4 दिन, यसरी हामीले रिजल्ट पब्लिस गरेका छौँ र कता कति चाहिँ 108 दिनसम्म पनि त्यो रिजल्ट पब्लिस गरेका रहेछौँ। त्यसकारण हामीले अहिले रिजल्टलाई एकदम चाहिँ इम्प्रुभ गरेको हामी देखिन्छौँ। र यो फ्याकल्टी अफ एजुकेसनले मात्र होइन, यो परीक्षा नियन्त्रण कार्यालयले पनि परीक्षाको रिजल्ट लगभग 100 दिनभित्र नै निकालेको कुरा पनि म जानकारी गराउन चाहन्छु। त्यसकारण परीक्षाको रिजल्टमा पहिला ढिलो परीक्षा भयो, रिजल्ट ढिलो भयो भन्ने गुनासो सुनिन्थ्यो भने अहिले छिटो जाँच चाहिँ अलि ढिलो जाँच गराउन भन्ने विद्यार्थीहरूको गुनासो सुनिन्छ र रिजल्ट पनि समयमा भएको छ। त्यसैले यो परीक्षामा पनि हामी भरमर्दुर सुधार गर्ने पक्षमा छौँ र त्यो भनिरहँदा हामी परीक्षा छिटो गरेर मात्र हाम्रो दायित्व पुरा हुँदैन। हामीले त्यो क्वालिटीलाई पनि उत्तिकै चाहिँ ख्याल गर्नुपर्ने हुन्छ। त्यसैले त्यो दिशातिर पनि हामी सचेत नै छौँ।
यसले नेपालको शिक्षा प्रणालीको भविष्य निर्माण गरिरहेको छ। सक्षम शिक्षक मार्फत सक्षम विद्यार्थी, सक्षम विद्यार्थी मार्फत सक्षम समाज र सक्षम समाज मार्फत समृद्ध राष्ट्र निर्माण गर्ने अभियानमा शिक्षाशास्त्र संकायको योगदान आज पनि उत्तिकै प्रेरणादायी र महत्त्वपूर्ण तथा अविस्मरणीय रहेको छ।